केही ज्ञात अज्ञात शहीदहरूले हामीलाई दिएका छन्। धेरै व्यक्तिहरूको योगदान, धेरै प्रवासीका दाजुभाइ दिदीबहिनीहरूको योगदानका बावजुद यो देशमा लोकतन्त्र आएको छ। त्यो लोकतन्त्रको कारणले आज हामी एक ठाउँमा उभिएका छौँ। एक ठाउँमा उभिएर एउटै धरातलबाट यो देश विकास गर्नको लागि हामी एक ठाउँमा उभिएर बसेका छौँ। यो स्वतन्त्रता, यो फ्रिडमको लागि जसले योगदान दिनुभयो उहाँहरूलाई एकदम नमन व्यक्त गर्दछु। साथीहरूले मलाई बेला बेलामा भन्नुहुन्छ यो स्वतन्त्रता भएन भने के हुन्छ? मैले सबै ठाउँमा भन्ने गरेको छु, हाम्रो स्वतन्त्रताको लागि मकै कविता लेखेको कारणले एउटा कविले 9 वर्ष मकै खाएर ज्यानको आहुति दिनुभएको छ। मैले यो कुरा किन भनिरहेको छु भने हाम्रा प्रतिस्पर्धी साथीहरू र हामीहरू, हाम्रा प्रतिस्पर्धी साथीहरूले यो गठबन्धनलाई अपवित्र गठबन्धन, अप्राकृतिक गठबन्धन भन्नुहुन्छ। वास्तवमा यो पवित्र र प्राकृतिक गठबन्धन हो। नेपालमा रहेको पाँचवटा सांसद निर्वाचित भइसकेपछि नेपालमा पूर्ण कार्यकाल चलेको दुईवटा सांसद हो। सरकार त अस्थिर त हामी छँदैछौँ, इतिहासदेखि सरकार अस्थिर छ, तर हामीले विश्वास गरेको, हामीले आत्मसात गरेको, 70 वर्षदेखि अङ्गीकार गरेको संसदीय व्यवस्थामा आज हामी छौँ। त्यो संसदीय व्यवस्थामा 5वटा संसदीय निर्वाचनबाट सरकार बन्यो, संसद पनि बन्यो, तर हामीले 4वटा संसद चाहिँ त्यत्तिकै गुमायौँ पूर्ण कार्यकाल चलेन। दुईवटा संसद हामीले पूर्ण कार्यकाल चलायौँ, दुईवटा संसद पूर्ण कार्यकाल 74 सालको निर्वाचनपछिको एउटा, एउटा 70 सालको निर्वाचनपछि एउटा गरेर हामीले जम्मै दुईवटा संसदलाई पूर्ण कार्यकाल चलायौँ। त्यो दुईवटा संसद पूर्ण कार्यकाल चलाउनको लागि सबैभन्दा महत्त्वपूर्ण योगदान कसैको छ भने माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड र शेरबहादुर देउवाहरूको छ। त्यसैले यो संसदीय व्यवस्थालाई हामीले आत्मसात गर्नुपर्छ। यही संसदीय व्यवस्थाको धरातलमा उभिएर हामीले देश विकास गर्नुपर्छ। त्यसैले कसैले यो गठबन्धनलाई अपवित्र गठबन्धन भन्छन् भने भनिदिनुहोस् उहाँहरूलाई, तपाईँहरूले नागार्जुनमा बसेको राजाको सिपाही राप्रपासित गठबन्धन गर्दै हुनुहुन्छ। हामी त यही देशमा लोकतन्त्र ल्याउनको लागि जनयुद्ध गरेको माओवादीसित गठबन्धन गर्दैछौँ। यही देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि हिँड्नुभएका झलनाथ र माधव कुमार नेपालहरूसँग गठबन्धन गर्दैछौँ। त्यसैले मैले भन्ने गरेको छु, Congress plus UML, Congress plus Samajwadi plus माओवादी गठबन्धन हाम्रो उम्मेदवारी गठबन्धन हो। हामीले जितेनौँ भने यो देशले फेरि लोकतन्त्र हार्छ, यो देशले फेरि प्रजातन्त्र हार्छ, फेरि अर्को पुस्ताले स्वतन्त्रताको लागि लड्नुपर्छ, फेरि अर्को पुस्ताले सयौँ वर्ष हार्नुपर्छ। त्यसैले एक फेर हामीले गल्ती गऱ्यौँ भने सैकडौँ वर्ष त्यसको प्रतिफल हामीले भोग्नुपर्छ। त्यसै कारणले यो प्रतिफलको लागि आउने पुस्ताले फेरि लोकतन्त्रको लागि लड्न नपरोस्। अघि मलाई चोकमा आउँदै गर्दा साथीहरूले भने, एमालेका साथीहरूले भने, तिमीहरूका सङ्घीय सांसदको उम्मेदवारले यहाँका मान्छे चिनेका छैन। मैले भनिदिएँ, तपाईँको प्रश्न मुनासिब छ, तपाईँको प्रश्न मनमा छ, यो प्रश्नको पनि उत्तर छ, तपाईँ एकछिन ध्यान दिएर सुनिदिनुहोस्। नेपालमा भएका मृगौला पीडित सबैलाई गगन थापाले चिनेको होइन, समस्या चिनेको। विश्व पौडेलले त्यो राप्तीको बगरमा बस्ने मान्छेको पनि समस्या चिनेको छ। विश्व पौडेलले त्यो माथि बस्ने चेपाङको पनि समस्या चिनेको छ। समस्या जसले चिन्छ त्यसले समाधान गर्छ। त्यसैले हाम्रो उम्मेदवार मजबुत छन्। त्यसै गरी यहाँको मठ मन्दिर पुल पुलेसा दुःख सुखका सहयात्री कृष्ण खनाल शर्माले पनि यो ठाउँलाई प्रत्येक ठाउँलाई चिनेका छन्, प्रत्येक ठाउँमा पुगेका छन्। यहाँको स्थानीय तहका अर्का उम्मेदवार, प्रदेश तहका उम्मेदवार किरण भूषण सिंह ओलीले पनि त्यसै गरी यो ठाउँलाई चिनेको छ। यहाँ पनि चिनेको मान्छे, अन्तर्राष्ट्रिय जगतमा पनि चिनेको मान्छे, हाम्रो समस्या पनि चिनेको मान्छे। हाम्रा उम्मेदवारहरू सक्षम छन्। हाम्रा उम्मेदवारहरूले स्थानीय तहमा पनि काम गर्न सक्छन्। हाम्रा उम्मेदवारहरूले राष्ट्र निर्माण पनि राम्रो गर्न सक्छ। हाम्रा उम्मेदवारहरूले हाम्रा प्रत्येक समस्याहरू समाधान गर्न सक्छ। हाम्रा उम्मेदवार तपाईँहरूका उम्मेदवारभन्दा कमजोर छैनन्। तपाईँहरू चाहिँ आफू कमजोर भएर हामीलाई आरोप लगाउँदै हुनुहुन्छ। त्यो आरोपहरूलाई अब कसले खण्डन गर्ने? त्यो आरोपहरूलाई हामी युवाले खण्डन गर्ने हो, हामी तरुणहरूले खण्डन गर्ने हो, हामी विद्यार्थीले खण्डन गर्ने हो। हामीले भन्ने हो, तपाईँहरूले बीसौँ वर्ष नेपालको राजनीतिमा राज गरेर, बीसौँ वर्ष संसद भएर, अर्थमन्त्री भएर त्यो देशमा के गर्नुभयो, त्यो ठाउँमा के गर्नुभयो प्रश्न गरिदिनुहोस्। अरू केही पनि छैन। हामी यो पवित्र गठबन्धन हो, लोकतन्त्रको रक्षाको लागि बनेको गठबन्धन हो, हामी संविधानको रक्षाको लागि बनेको गठबन्धन हो। र यो गठबन्धन भोलि निरन्तर रहला नरहला, तर लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि यो गठबन्धन आवश्यक छ। यो गठबन्धनले जित्न आवश्यक छ। यदि आज हामीले हार्यौँ, हामीले गल्ती गऱ्यौँ भने यसको प्रतिफल सैकडौँ वर्षसम्म हाम्रा पुस्ताले भोग्नुपर्छ। फेरि इन्डिभिजुअल फ्रिडमको लागि, फेरि फ्रिडम अफ स्पिचको लागि, फेरि लिबर्टीको लागि, फेरि डेमोक्रेसीको लागि अर्को पुस्ताले समय खर्च गर्नुपर्छ। अब हामीसित त्यो समय, त्यो छुट छैन। त्यसैले हाम्रा उम्मेदवारहरूलाई विजय गराउनको लागि, हाम्रा उम्मेदवारहरूसँग सँगै दौडिनका लागि, लड्नका लागि सम्पूर्ण युवाहरूलाई अग्रस्थानमा रहिदिनु हुन अनुरोध गर्दै